दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण किसिमका जानकारीहरू बिहिबार र सोमबारको दिन लिएर आउने गर्दछु। आज पनि सोमबारको दिन भएको कारणले गर्दाखेरि विशेष गरी धेरै दर्शक श्रोताहरूमा सहरिया बुहारी सिरियल के भइरहेको छ अनि के हुँदैछ र आगामी दिनमा कस्तो हुँदै जानेछ भन्ने खालका कुराहरू सँगसँगै दर्शक श्रोताहरूले दिनुभएका विभिन्न सल्लाह अनि सुझावका ती विषयहरूलाई पनि खोतल्ने गर्छु। दर्शकवृन्द, विशेष गरी बिहिबारको दिन सहरिया बुहारी सिरियलको भाग 92 आइसकेको छ। विशेष गरी धेरै दर्शक श्रोताहरूले त हेरिसक्नुभयो, यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। विशेष गरी गत बिहिबार चाहिँ मैले सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका रिभ्यूहरू, विभिन्न खालका जानकारीहरू दिन असमर्थ भएको थिएँ, किनभने त्यति बेला देश एकदमै रोएको थियो, स्तब्ध भएको थियो। एउटा देश चाहिँ एउटा अभिभावक विहीन भएर बस्नु पर्दाखेरि हामी सबैलाई दुःख लागेको थियो। त्यो अवस्थामा मैले सहरिया बुहारी सिरियलको बारेमा भन्दा पनि विशेष गरी हाम्रो देशको पछिल्लो अवस्थाको बारेमा आफूलाई मनमा लागेका विभिन्न खालका कुराहरू दर्शकहरूमाझ पोखौँ भनेर मैले सहरिया बुहारी सिरियलको बारेमा त्यति धेरै रिभ्यू अर्थात् सहरिया बुहारी सिरियलको बारेमा त्यति धेरै कुराकानी अनि जानकारीहरू दिन सकेको थिइनँ। त्यस्तै गरी अहिले देशमा शान्ति भएको छ, साम्य भएको छ, लगभग जनजीवनहरू जुन सामान्य हुँदै गएको छ। विशेष गरी तपाईँ हामीहरूलाई बाहिर निस्किसकेपछि घरमा फर्केर आउँदाखेरि कुन अवस्थामा फर्केर आइने हो भन्ने खालको स्थिति यतिखेर छैन। विशेष गरी लगभग सामान्य हुँदै गएको छ। विशेष गरी फेरि पनि सहरिया बुहारी सिरियलको रिभ्यू भन्नुभन्दा अगाडि अहिलेसम्म जुन पछिल्लो समयको आन्दोलनको कारणले गर्दाखेरि जे जतिले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली सँगसँगै सम्पूर्ण घर परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले जुन भगवानले प्रदान गरून्, ईश्वरले प्रदान गरून् भन्दै सम्पूर्ण घर परिवारहरूमा, मृतकका घर परिवारहरूमा भावपूर्ण विशेष गरी समवेदना प्रकट गर्न चाहन्छु। अब लागौँ सहरिया बुहारी सिरियलको रिभ्यूतर्फ। विशेष गरी सहरिया बुहारी सिरियल भाग जुन 92 त आइसकेको छ, अब 92 पछाडि के होला भन्ने विषयतिर लागौँ। विशेष गरी पछिल्लो समयमा सहरिया बुहारी सिरियलभित्र ती कथाहरू जुन कथावस्तुहरू विभिन्न खालले चाहिँ बटारिएका छन्, विभिन्न खालले तोडिएका छन् अनि मोडिएका छन्। अब यो हुँदै गर्दाखेरि सहरिया बुहारी सिरियलभित्रका यी कथाहरू जुन कसरी मोडियो, के कारणले मोडियो भनेर धेरै दर्शक श्रोताहरूमा प्रश्न हुन सक्छ। यो बारेमा म केही समयपछि जानकारी गराउनेछु। त्योभन्दा अगाडि सुरुमा लागौँ जुन गत हप्ताभन्दा जुन यही गत बिहिबार आएको सहरिया बुहारी सिरियलको भाग 92 तर्फ। जुन 92 मा एउटा दुःखद भएको छ, एउटा दुःखद चाहिँ मधु र बसन्तेको बिछोड भएको छ। धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो अब छिट्टै मधु र बसन्तेको बिहे हेर्न पाइयो, छिटोभन्दा छिटो मधु र बसन्तेको बिहे होस् भनेर धेरै दर्शक श्रोताहरूले भन्दा भन्दै पनि मधु र बसन्तेको एउटा बिछोड हुनुलाई सबैले दुःखद रूपमा लिएका छन्। हामीले पनि सम्पूर्ण सहरिया बुहारी टिमले पनि दुःखद रूपमा लिएका छौँ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले पनि यसलाई एउटा दुःखद रूपमा लिनु भएको छ। अब मधु र बसन्तेको बिछोड भइसकेपछि फेरि पनि मधु र बसन्तेको मिलन होला या नहोला, धेरै दर्शक श्रोताहरूको प्रश्न यो छ अनि मनमा पनि यो लागेको हुनसक्छ। दर्शकवृन्द, मैले यति भन्न चाहन्छु, सकेसम्म बसन्तेले जुन मधु र बसन्तेको बिछोड भएको छ त्यसलाई चाहिँ रोक्नका लागि बसन्तेले अन्तिमसम्म कोसिस गर्नेछ, अन्तिमसम्म त्यसका लागि फेरि लड्नेछ। एकचोटि त लड्यो, जुन मधुको अस्तित्व र जीवन रक्षाका लागि बसन्ते लड्यो, एक्लै लड्यो, काका सँगसँगै इन्द्रेको पनि टाउको फुटाउन पछि परेको थिएन बसन्ते। अब फेरि मधु र बसन्तेको सम्बन्धको बारेमा त्यसै गरी लड्न जरुरी छ बसन्तेलाई। अब यो भन्दै गर्दाखेरि कसरी लड्ला त बसन्ते? भावपूर्ण तरिकाले लड्ला अथवा चाहिँ भौतिक रूपमा लड्ला अथवा के गर्ला? यी अब धेरै कुराहरू, यी धेरै प्रश्नहरू पनि हुन सक्छन्। तर जुन दर्शक श्रोताहरूको जति इच्छा चाहना अनि दर्शक श्रोताहरूले जे जति चाहनु भएको छ, जे जस्तो सिरियल होस् भन्ने चाहनु भएको छ, त्यो चाहनाभन्दा विपरीत कसै गरी पनि बसन्ते जाँदैन। त्यही चाहना अनुरूप नै अगाडि बढ्छ, चाहना अनुरूप नै कथावस्तुलाई अगाडि बढाउने गर्छ। जुन देखिसक्नु भएको छ, बसन्तेले रोही कराई गरेर बिन्ती गर्दा पनि मधुले खै के कारणले हो पछिल्लो समयमा बसन्तेलाई छोडेर गएकी छिन्। यो एउटा दुःखद हो। किन दुःखद हो भन्दाखेरि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो छिटोभन्दा छिटो मधु बसन्तेको बिहे होस्, हामीहरू बिहे हेर्न चाहन्छौँ। तर ठ्याक्कै त्यसको विपरीत भइदियो। बिहे हुने बेलामा बिहेको मिति एक दुई दिन, दुई तिन दिन अगाडि ठ्याक्कै अब बिहे हुन्छ है भन्दै गर्दाखेरि मधुले एकाएक बसन्तेसँग चिडिएर सम्बन्ध तोड्नका लागि चाहिँ किन पछि परिन् अनि सम्बन्ध तोड्न किन लागिन् त?
यी धेरै प्रश्नहरू छन्, यो भित्र धेरै कुराहरू लुकेको हुनसक्छ। जुन मधुले त्यसरी सम्बन्ध तोड्नुमा पनि, अथवा मधु केही न केही समस्यामा परेको हुन्छ जुन हुनसक्छ, अथवा मधुलाई चाहिँ केही न केही समस्यामा गुज्रिएको कारणले गर्दाखेरि हो अब म यसो गर्नुपर्छ भनेर चाहिँ त्यही अनुरूप अगाडि गएको हुनसक्छ। यी अब धेरै कुराहरू यस कथावस्तुभित्र लुकेर बसेका हुन सक्छन्। अब यी कथावस्तुहरूलाई यसरी लुकेर बस्दै गर्दाखेरि हामीहरूले कसरी अगाडि बढाउँला अनि सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, जब मधु र बसन्तेको दुईतर्फी सम्बन्ध नै छैन भने, यी दुई जोडी भएनन् भने हामीहरूलाई सिरियल खल्लो लाग्छ भन्ने पनि धेरै दर्शक श्रोताहरूको मनमा उब्जिएका प्रश्नहरू हुन सक्छन्। यी प्रश्नहरूलाई पनि मैले केलाउँदै जानेछु अनि ती प्रश्नहरूलाई पनि मेटाउँदै जानेछु। विशेष गरी दर्शक श्रोताहरूले अन्तिमसम्म भिडियो हेर्दै जानुहोला। अब यो हुँदै गर्दाखेरि चाहिँ आगामी जुन यो बिहिबारको दिन आएको भाग थियो, त्यो भाग पछाडि चाहिँ जुन आउने 93 भागमा के कसरी आउला, जुन चाहिँ के कस्ता जुन कथावस्तुहरू समेटिएलान् भन्ने यी अब धेरै प्रश्नहरू पनि दर्शक श्रोताहरूको मनमा उब्जिएको हुनसक्छ, जुन गुर्जिएको हुनसक्छ। यी प्रश्नहरूलाई पनि मेटाउने कोसिस गर्नेको छु आजको यही भिडियो मार्फत। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन यो कथावस्तुको आधारमा चाहिँ के भएको छ भन्दाखेरि इन्द्रे बसन्तेको गाउँमा आइसकेको छ र ज्ञानुसित भेटेको छ। ज्ञानुसित भेटेर आइसकेपछि जुन पछिल्लो समयमा हेर्दै गर्दाखेरि त इन्द्रलाई हामीहरूले जस्तो नराम्रो सोचेका थियौँ, तर त्यो त्यति नराम्रो मान्छे होइनछ भन्ने कुरो जुन पछिल्लो समयको 92 भागले देखाएको छ। जुन इन्द्रले मधु र बसन्तेको सम्बन्ध छुटाउनका लागि यसरी लागि परेको थियो, तर त्यो त भित्रभित्र मधु र बसन्तेको सम्बन्ध छुटाउन होइनछ कि उनीहरू चाहिँ के कसरी बाँचेका छन् र कुन आधारमा यिनीहरू अगाडि बढेका छन् भन्ने खालका कुराहरूलाई बोकेर जुन बसन्तेको गाउँमा आएको रहेछ अहिले, जुन पछिल्लो समयको 92 भागले देखाएको छ। अब इन्द्रेको चाहिँ यसरी नियत फेरिँदै गर्दा एकाएक जुन चाहिँ सहरिया बुहारी सिरियलभित्र चाहिँ यति धेरै कुराहरू लुकेर बसेको रहेछ भन्दै गर्दाखेरि आगामी दिनमा चाहिँ इन्द्रेको क्यारेक्टर कुन के हिसाबले अगाडि बढ्ला त, यी अब धेरै प्रश्नहरू पनि दर्शक श्रोताहरूको मनमा उब्जिएको हुनसक्छ। अब यो भन्दै गर्दाखेरि विशेष दर्शक श्रोताहरूलाई चाहिँ के पनि मनमा लाग्न सक्छ भने जुन 92 भागबाट तपाईँहरूले हेर्दै आउनु भएको थियो, जुन यो 92 भागबाट हेर्दै गर्दाखेरि ज्ञानुको इन्ट्री भइसकेपछि अब ज्ञानुको भूमिका के रहला त? ज्ञानुको भूमिका चाहिँ अब जुन इन्द्रेसँगै नजिक भएर जुन ज्ञानुले चाहिँ इन्द्रेलाई गाउँमा पठाइसकेपछि इन्द्रे आएको हो या ज्ञानुसँग नजिक नभएर पनि ज्ञानुले के कारणले चाहिँ इन्द्रेलाई यसरी परिचालित गर्दै गर्दाखेरि चाहिँ इन्द्रे गाउँमा आउन सक्यो त, अथवा इन्द्रे ज्ञानुले भन्ने बित्तिकै चाहिँ गाउँमा हुन्छ म जान्छु भनेर सहजै स्वीकार गरेर जुन चाहिँ रेणुसित एउटा मिलेको नाटक गरेर गाउँमा आएको होला त? किनभने 92 भागले छर्लङ्ग पारिसकेको छ कि इन्द्रे ज्ञानुसँग मिलेर आउनु एउटा नाटक थियो, इन्द्रे ज्ञानु रेणुसँग मिलेर आउनु एउटा नाटक थियो र चाहिँ त्यो नाटकमा चाहिँ ऊ यसरी प्रस्तुत भएको रहेछ कि जुन बसन्तेको बारेमा हरेक कुराहरू बुझ्ने अनि त्यो बुझिसकेका कुराहरू फोन मार्फत ज्ञानुलाई भन्दो रहेछ भन्ने कुराहरू 91 र 92 भागले छर्लङ्ग पारेको दर्शक श्रोताहरूले बुझ्न सक्नुहुन्छ। अब त्यो हुँदै गर्दाखेरि जब मधु र बसन्तेको सम्बन्ध अन्तिम अवस्थामा पुग्यो, उनीहरू एक आपसमा छुट्टिने अवस्थामा पुगे, त्यसपछि इन्द्रे हुन त हो, योभन्दा अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा अगाडिका विभिन्न भागहरूमा इन्द्रेले कहिले बसन्तेको आमालाई फकाउने, कहिले बसन्तेसँग माफी माग्न आउने, कहिले बसन्ते र मधु दुवैजनालाई भेटेर माफी माग्न खोज्ने, यी अब धेरै कुराहरू इन्द्रेले गरेको थियो। तर चाहिँ हामीहरूलाई यति लागेको थियो कि इन्द्रे यो खराब मान्छे हो, यो खराब मान्छेले हामीहरूसँग यसरी माफी माग्नु एउटा नाटक हुनसक्छ, यसले यो नाटक गरेर फेरि हामीलाई विभिन्न जालजेलमा फसाउन सक्छ भन्ने जुन चाहिँ मधु र बसन्ते सँगसँगै पछिल्लो समयमा बसन्तेको आमालाई पनि लागेको थियो। अब यो हुँदै गर्दाखेरि आखिरीमा इन्द्रेले त त्यतिखेरै सायद हामीहरूसँग उसको मनभित्र भएका विभिन्न ती कुराहरूलाई चाहिँ खोल्न खोजेको रहेछ, आफ्नो मनका कुराहरूलाई चाहिँ यथार्थ बताउन खोजेको रहेछ भनेर अहिले मैले बुझेको छु, एउटा बसन्तेको क्यारेक्टरले बुझेको छ। अब जुन इन्द्रे पछिल्लो समयमा अन्तिम भागमा अन्तिम सिनमा के पनि देखाइएको छ भने इन्द्रे र ज्ञानु बसन्तेको घरमा गएका छन् अनि बसन्ते र मधुलाई बोलाउँदा बोलाउँदै त्यहीँनिर सिरियल सकिएको छ। अब बसन्ते र मधुलाई बोलाउँदै गर्दाखेरि घरमा मधु त छैनन् त्यतिखेर, अब त्यहाँ के होला त, त्यो घरमा को होला त, बसन्ते बाहिर आउला अथवा चाहिँ आमा बाहिर आउलिन्? आमा बाहिर आइसकेपछि इन्द्रेको भूमिका के रहला? जुन उसले बसन्तेको आमा या बसन्तेसँग पनि अब ज्ञानुसँग आइसकेपछि यथार्थ कुरा बताउला कि नबताउला त? अब 93 भागका लागि यी धेरै प्रश्नहरू उब्जिएका छन्, यी धेरै प्रश्नहरू खडिएका छन्।
अब ती प्रश्नहरूलाई हामीहरूले जस्ताको तस्तै कथा मार्फत देखाउनु छ दर्शक श्रोताहरूमाझ। त्यस्तै गरी पछिल्लो समयको एउटा दुःखद कुरा के हो भने मधु र बसन्तेको बिछोड भएको छ। अब त्यो बिछोडको जुन सम्बन्धलाई चाहिँ कसरी नजिक गराउने भन्ने कुरामा बसन्तेले भूमिका खेलिरहनेछ, जुन दर्शक श्रोताहरूले कसै गरी पनि बसन्तेले निराश गराउँदैन, दुखी गराउँदैन। अब त्यसरी चिडिएर गएको मधुलाई बसन्तेले यस्ता भूमिका खेल्दै गर्दाखेरि पनि मधु फर्केर आउलिन् कि नआउलिन् त, यी अब धेरै प्रश्नहरू पनि हुन सक्छन्। तर बसन्तेले हर कोसिस गर्नेछ जुन दर्शक श्रोताहरूले रुचाउनु भएको जोडीलाई फेरि पनि पहिलाको जस्तै तवरमा ल्याएर जुन विवाहमा परिणत गर्नका लागि बसन्ते हरदम कोसिस गर्नेछ र विशेष गरी दर्शक श्रोताहरूलाई दुखी गराउनतिर लाग्ने छैन बसन्ते, यो म बाचा गर्न चाहन्छु, भन्न चाहन्छु। तर बसन्तेले जतिसुकै कोसिस गरे पनि, जतिसुकै प्रयास गरे पनि त्यो सम्बन्धलाई जोगाउँछु, यो सम्बन्धलाई अगाडि बढाउँछु भनेर जतिसुकै प्रयास गरे पनि मधुले नमानेको खण्डमा, मधुले नबुझेको खण्डमा त्यो कुरा त अलि परको कुरा हो। तर बसन्ते एकदमै कोसिस गर्नेछ। दर्शक श्रोताहरूलाई यो भन्न चाहन्छु। यो सँगसँगै कथावस्तुहरूले आगामी दिनमा कस्तो कस्तो मोड लिनेछ, कुन कुन रूपले चाहिँ मोड, कुन मोडबाट अगाडि बढ्नेछ त्यो भने हेर्न बाँकी छ। तर मैले जानेको कुरा यति हो, जसरी पनि बसन्तेले कोसिस गर्नेछ दर्शक श्रोताहरूले चाहनुभएको जोडीलाई पुरानै अवस्थामा फर्काउन र बाँकी चाहिँ मधु र बसन्तेको सम्बन्ध पहिला जस्तै होस्, विवाह होस् भन्न चाहनुहुन्छ या हुँदैन, त्यो कुरा दर्शक श्रोताहरूले जस्तो किसिमको सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुहुन्छ, पक्कै पनि मैले त्यही अनुसार चाहिँ दुई सम्बन्धलाई टिकाउनको लागि कोसिस गर्नेछु अथवा त्यो सम्बन्धलाई टाढा गराउनको लागि भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार म अगाडि बढ्ने कोसिस गर्नेछु। त्यस्तै गरी अब यो हुँदै गर्दाखेरि सिरियल कसरी अगाडि बढ्ला त, जुन मधु र बसन्तेको सम्बन्ध नभइकन, जुन मधु र बसन्तेको जोडी यो सिरियलमा नभइकन यो सिरियल त खल्लो हुन्छ भन्ने दर्शक श्रोताहरूको मनका कुराहरूलाई केही म कोट्याउन जान्छु र त्यो पनि मेटाउन जान्छु। जुन मधु र बसन्तेको सम्बन्ध छ, थियो र छ र हुनेछ, म यति भन्न चाहन्छु। विशेष गरी कोसिस गर्नेछ बसन्तेले त्यो सम्बन्ध टिकाउनका लागि र त्यो सम्बन्ध अगाडि बढाउनका लागि हरदम कोसिस गर्नेछ, हर प्रयास गर्नेछ। अहिलेलाई यति भन्न चाहन्छु। योभन्दा अगाडिका धेरै भागका सिरियलहरूमा पनि यस्तै गडबड भएको थियो, तर त्यो गडबडलाई चाहिँ टिकाउन सकेका थिएनन् अरूले, तर बसन्तेले टिकाउनेछ। म यति भन्न चाहन्छु। विशेष गरी दर्शक श्रोताहरूलाई यही जानकारी दिन चाहन्छु। आगामी बिहिबार चाहिँ 93 भाग आउँदैछ। अहिलेसम्म मैले जे जति कुराहरू विशेष गरी दर्शक श्रोताहरूमा भने ती कुराहरू चाहिँ सबै कुराहरू चाहिँ के भएको छ त भन्दाखेरि आगामी 93 भागको लागि प्रश्न चिन्ह खडा भएको छ। त्यो प्रश्न चिन्हको जस्ताको तस्तै उत्तर हामीहरूले कथा मार्फत दिनेछौँ, कथा मार्फत बगाउने कोसिस गर्नेछौँ। अब यो सँगसँगै 93 भाग आइसकेपछि आगामी भागहरू कसरी जालान् भन्ने कुरा पनि दर्शक श्रोताहरूमाझ हुन सक्छ। आगामी भाग अहिले जसरी गएको छ त्यसरी जान्छन्। सँगसँगै जुन मधु र बसन्तेको सम्बन्धलाई, मधु र बसन्तेको जोडीलाई धेरै दर्शक श्रोताले रुचाउनु भएको थियो, त्यो सम्बन्धलाई फेरि फर्काउनको लागि र चाहिँ फेरि टिकाउनको लागि हर कोसिस हुनेछ। किनभने ज्ञानु पनि यतिखेर गाउँमा आएकी छिन्, ज्ञानु कुन नियतले र के भनेर के भन्न आएकी छिन् र चाहिँ बसन्तेसँग भेटिसकेपछि ज्ञानुको भूमिका के रहन्छ र चाहिँ ज्ञानुले के भन्दै जानेछिन् त्यही अनुसार चल्नेछ बसन्ते। यो सँगसँगै सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रियाहरू अनुसार चाहिँ मैले कसै गरी पनि तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाभन्दा विपरीत कुनै किसिमका कामहरू पनि नगर्ने बाचा गर्दै विशेष गरी आजको यो छोटो रिभ्यूबाट सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमाझ म पनि बिदा हुन चाहन्छु। आगामी बिहिबार विशेष गरी सहरिया बुहारी सिरियलको 93 भाग सँगसँगै विशेष गरी त्यसै दिन यस्तै रिभ्यूमा भेट्ने बाचा गर्दै यही च्यानल मार्फत अहिलेको यो छोटो भिडियोबाट, छोटो रिभ्यूबाट सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।